Hi guys, welcome to my new video. सम्पूर्ण साथीहरूलाई मेरो च्यानलमा स्वागत छ अनि मेरो नयाँ भ्लगमा पनि स्वागत छ। आज चाहिँ हामी स्केटिङ विशेष, हामी अब दैलेखमा भर्खरै चलिरहेको स्केटिङ विशेष भिडियो बनाउन गइरहेका छौँ। हामी बसपार्कदेखि अब छुटिसकेका छौँ। स्केटिङसम्म पुग्नको लागि हिँडिरहेका छौँ सबै साथीहरू। रोडको हाइवे मार्फत हामी हिँडिरहेको छौँ। पुग्न चाहिँ अलि आधी घन्टा जति लाग्छ होला। हामी सम्पूर्ण साथीहरू ग्रुपमा छौँ, हिँडिरहेको छौँ। एकदमै मनोरम दृश्यहरू देखिरहेको छ, तपाईँहरूले देख्न सक्नुभएको छ। एकदमै घरहरू अनि त्यसपछि रोडमा हामी हिँडिरहेको छौँ साथीहरू। हामी यात्रा जारी नै छ हाम्रो, हामी अवश्य नै पुग्ने छौँ। सम्पूर्ण साथीहरू रमाइलो गर्दै हिँडिरहेको छौँ। अब चाहिँ हामी सानो स्केटिङ खेल्ने, दैलेखमा दुईवटा स्केटिङ भइरहेका छन्। एउटा सानो बच्चाहरू अनि ठुलै पनि खेल्न मिल्छ, तर प्रायः जसो सानो बच्चाहरूले खेल्छन्। त्यो ठाउँमा पुगेका छौँ र हामी तपाईँहरूलाई अहिले देखाउने नै छौँ। यो चाहिँ सानो बच्चाहरूले खेल्ने स्केटिङ हो। हामी चाहिँ यहाँ नजिकै पुगेर बनाइरहेका छौँ। बच्चाहरूले खेलिरहेका छन्, सम्पूर्ण बच्चाहरू रमाइरहेका छन्। प्रायः जसो सबैले सिकिसकेको छन् र हामी अब यो सानो ठाउँमा अलि गाह्रो हुने भएकाले हामी अलि ठुलो स्केटिङमा पुग्दैछौँ, स्केट पार्कमा, र हिँडिरहेका छौँ। त्यसैमा फेरि गाडी आइरहेको के जाने हो भनेर सोधिरहेको थियो। हामी चाहिँ अब हिँडेर जाने, नजिकै सम्पूर्ण साथीहरू ग्रुपमा कहाँ 100-200 रुपियाँ तिर्ने, त्यही रुपियाँले चाहिँ हामी स्केटिङ खेल्न सक्छौँ। त्यही भएर सम्पूर्ण साथीहरूको सल्लाहमा हामी नाइ भनेर हिँडिसक्यौँ होइन। अब चाहिँ हिँडिरहेको छौँ साथीहरू यो हाइवे मार्फत। यस्तो दृश्यहरू देख्नु भएको छ, जङ्गलको ठाउँ अनि एकदमै मनोरम दृश्यहरू छन्। हामी चाहिँ रोडमा हिँडिरहेको छौँ सम्पूर्ण साथीहरू रमाइलो गर्दै। एकदमै स्कुलको बसहरू पनि यहाँ आइरहेको छन् उतादेखि। समय चाहिँ 4 बजिसकेको छ, स्कुलहरू छुट्टी हुन लागिसकेको छन्। हामी अब खेल्नलाई गइरहेको छौँ। हामी चाहिँ राता डाँडा भन्ने ठाउँमा पुगिसकेका छौँ। राता डाँडा दैलेख स्थितमै डिभिजन वन कार्यालयको नजिकै राता डाँडा भन्ने ठाउँ छ, त्यहीँसम्म पुगिसकेका छौँ। हिँड्दैछौँ, सम्पूर्ण साथीहरू हिँडिरहेको छौँ। हामी अब दैलेखकै नारायण क्याम्पस जाने गेटनिर पुगिसकेका छौँ। त्यहाँबाट हामी चाहिँ माथिल्लो बाटोमा लाग्नेछौँ, रोडकै बाटोमा। यो चाहिँ तल्लो नारायण क्याम्पस जाने र हामी माथिल्लो रोडको बाटोमा लागिसकेका छौँ। साथीहरू हिँड्दै हुनुहुन्छ भने म चाहिँ अब भिडियो बनाएर हिँडिरहेको छु। साथीहरू एकदम उल्लासका साथमा हामी चाहिँ सतन मोडनिरै पुगिसकेका छौँ। सतन मोड पुगेर पनि त्यहाँबाट हिँडेर हामी लोकन्थली चोक नजिकै हामी पुगेर त्यहाँबाट हामी स्केटिङमा जानेछौँ। यो पारी नै यो स्केटिङ देखिरहेको छ, स्केटिङ। अनि त्यसपछि हामी पुग्नुपर्ने त्यहाँ हो। साथीहरू अब हामी लोकन्थली चोकको नजिक आइपुगेका छौँ। यहाँबाट चाहिँ दुईवटा बाटाहरू छन्, एउटा स्केटिङतिर जाने र एउटा मासतिर काँडा चौरतिर दैलेखको धार्मिक स्थल बिलासपुर मन्दिरतिर जाने बाटो छ। हामी पनि यो स्केटिङ पार्कतिर जाने बाटोतिर जान्छौँ।
अब चाहिँ दैलेख स्केट पार्कतिर जाने बाटोतिर हामी लागिसकेको छौँ। स्केटिङ नजिक नजिक पुगिसकेको छौँ लगभग लगभग हामी। साथीहरू चाहिँ अगाडि पुगिसक्नु भएको छ।
साथीहरू, तपाईंहरू पनि आउन सक्नुहुनेछ।
करिब करिब स्केटिङको नजिक पुगिसकेको छौँ।
तपाईहरुले एक घण्टा खेल्नुभयो भने 200 रुपियाँ लाग्नेछ, आधी घन्टा खेलेपछि 100 रुपियाँ लाग्नेछ।
रमाइला रमाइला गीतहरू लगाएर साथीहरू खेल्दै हुनुहुन्छ स्केटिङ।
दैलेख बजार काँडाचौर नजिकै स्केटिङ पार्क रहेको छ।
अब हामी स्केटिङको नजिक स्केटिङमै नै आइपुग्यौँ। अब भित्र चाहिँ स्केटिङ चलिरहेको छ। यता चाहिँ टिकट बुकिङ काउन्टर यता रहेछ। अनि त्यसपछि स्केटिङ त चलिरहेको छ, हेर्नुहोस् साथीहरू।
तपाईंहरू आएर पनि मनोरञ्जन लिनुहोला, खेल्नुहोला। सम्पूर्ण साथीहरू नजिकको या टाढाको भए पनि सम्पूर्ण साथीहरू सम्पर्कमा आएर दैलेख काँडाचौर नजिकै तपाईहरूले धार्मिक स्थलहरू बेलासपुर, कोदगढी, देवलहरू धेरै नै घुम्न सक्नुहुनेछ। साथै स्केटिङ खेलेर धेरै नै प्रकृतिसँग रमेर दिन बिताउन सक्नुहुनेछ सम्पूर्ण साथीहरू।
सम्पूर्ण साथीहरू स्केटिङ पार्कमा धेरै रमाइरहेका थिए। कोही लोटिरहेका थिए त कोही एकदमै फिलिलीमा खेलिरहेका थिए। मलाई पनि एकदमै रहर त लाग्यो, तर कसै लोटेको देख्दाखेरि एकदमै मन चिसो भएर आयो, खेलौँ या नखेलौँ दोधारमा भएको थिएँ। अनि त्यसपछि हल्का यताउता घुमघामको पछि होइन, दोधारमा म सोच्दै थिएँ के गरौँ कसो गरौँ, खेलौँ या नखेलौँ, चोट लाग्ने हो कि, धेरै डर मनमा डर थियो कि धेरै। त्यही भएर हामीले अब डर मनमा राखेर टिकट काट्ने विचार गऱ्यौँ। अनि टिकट काउन्टरमा हामी गयौँ र टिकट काट्यौँ। टिकट काटे पश्चात हामी खेल्न गयौँ। खेल्दाखेरि त पहिले पहिले त त्यति एकदमै गाह्रो भयो। त्यसपछि बिस्तारै बिस्तारै हामी चाहिँ खेल्नमा झुम्मियौँ, खेल्नमा लाग्यौँ, एकदमै रमाइलो भयो।
हस् त साथीहरू, हामी चाहिँ स्केटिङ खेलेर अब घरतिर लाग्न थाल्यौँ। अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अझै पनि यस्ता यस्ता विभिन्न भिडियोहरू हाल्नेछौँ, नयाँ नयाँ भिडियोहरू। तपाईँहरूले सधैँ माया गरिदिनु होला।